अब पुरानो बानी आफ्नो पहिचान बिर्सिनु हुँदैन भन्छ नि त मान्छेहरूले, चाहिँ सम्झना आइरहेछ झलझल। यो उखुको झाडीमा कताबाट सुरुवात गर्ने भन्ने सोच्नै सकेको छैन फेरि। त हौ ओइ के गरे? ओइ ओइ ए भ्लग त अन भएछ त झुकेर। तान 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 के हुँदैन। म अहिले हेर मात्रै भनेको केटाहरू त चोर्नै पुगेछ ल। Hello everyone, welcome to back to my channel, welcome back to my video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूकै आफ्नै प्यारो भाइ किट्टु ब्रो। अनि फेरि पनि ब्याक भइसक्यो नयाँ भ्लग लिएर। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ कहाँनिर यस्तो यो पहिलाको जस्तो भ्लग गर्न आयो कि क्या हो यो यस्तो उता भनेर सोचिरहनु होला है। अनि त्यही त यस्तो हरियालीमा मेरो पहिला पहिलाको भ्लगहरू कस्तो मिठो जान्थ्यो नि त। अनि फेरि त्यही पहिलाकै दिनहरू जस्तै टाइपले चाहिँ भ्लग बनाइदिउँ भनेर चाहिँ मेरो मनबाटै आयो कि। अनि तपाईँहरूलाई पनि होइन कति कबड्डी कति यताउता मात्रैको भ्लग देखाउनु, कहिलेकाहीँ त आफ्नो हरियाली आफ्नै घर पछाडिको सिनहरू पनि देखा ए सोचिरहनु। त्यही भएर आज चाहिँ युनिक पनि के भन्नु, पहिला पहिला मैले भ्लगहरू यस्तै बनाउँथेँ होइन, लाजले बारी बारी आएर भ्लग बनाउँथ्यो। तर अहिले चाहिँ त्यस्तो लाग्दैन है मलाई, लाग्दैन अहिले त्यस्तो लाज भन्ने चाहिँ छैन है। अब त आफ्नो कामहरू आफैले गर्नु पऱ्यो नि त, त्यही हो, त्यस्तो मलाई लाज चाहिँ छैन होइन। अनि अहिले चाहिँ हामी उखु खान जाने भनेर हिँडेको साथीसँग, जहाँ दुईजना चाहिँ हाम्रो चक्नास के लड्काहरू पहिलाको मित्रहरू, किन भन्दा पहिला भन्दा पनि पहिलेदेखिको मेरो भ्लगहरूमा पनि धेरै नै अब गाउँले भ्लग देखाउनु पऱ्यो आज चाहिँ होइन तपाईँहरूलाई। उखु खान मन लाग्यो अब यसो, अनि त्यहीलाई कन्टेन्टमा होइन, कन्टेन्टमा तपाईँहरूलाई यसो हेरोस् मनोरञ्जन लियोस् भनेर यसो चलपल भाइले सम्झिरहेको हुन्छ, तपाईँहरूलाई सम्झिरहेको हुन्छ होइन त। मेरो दुइटा यहाँ साइड साइडमा बडी कारहरू लिएर हिँड्छु कि म त फेरि गाउँ गाउँमा नि के गर्नु त्यस्तो बारीतिर फेरि खुत्त कसैले आएर घाँटी रेड्यो भने हामी चाहिँ होइन कता जाने कता जाने भएको थियो कि पहिला सुरु त्यहाँ बिचमा सेन्टरमा बसेर फेरि बोर्डरमा यता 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 आउने बाटो छ नि त चारवटा, त्यो कन्फ्युज भयो कि कता जाने कता जाने भएर कस्तो होइन ठ्याक्कै नभए कता जाने जाउँ भनेर। अनि त्यही नै हो, अहिले चाहिँ नि हामी यतै हिँडेको। अब यहाँबाट लाग्नुपर्ने हुन्छ हामी सरासर उखु खानको लागि। तर उखु यो पालि चाहिँ टेस्ट गरेको छैन कतैको पनि, के कस्तो छ अब यत्तिकै अब जाउँ खाइदिउँ मन लाग्यो उखु खानलाई, अनि त्यही भएर हिँडेको। अब लाग्दैछौँ उखु, अब उखु बारीमा को को होला त्यसो हामी लुटेर ठगेला गर्दैन नि, फेरि म्याक्सिमम् सोझो पाइयो यत्तिको हल्का तपाईँहरूलाई सुनाउन त पाइयो नि होइन। हामी चाहिँ अहिले छु उखु बारीमा, उखु झाडी भन्दा पनि पाइयो, यस्तो झाडी छ पाइयो। साथी र म टक्क पाराले होइन, हामी दुई तिनजना मेरो पहिलाको भ्लग बनाउने चाहिँ एउटा साथीहरू अहिले पनि आइसकेको छ मसँग भ्लगमा हल्का दिन। अब हामी चाहिँ अहिले उखु झाडीमा छिरी चाहिँ आफ्नै हो मेरो यो पाइयो भन्न चाहिँ होइन, जे पनि अहिले मान्छे आएन गाँडो गुलो त्यहाँ हानेर पठाइन्छ हामीलाई चाहिँ, त्यही हो, अलि होसियारले जानुपर्छ, त्यही नै हो। अब हेरौँ उखु के के छ, कस्तो छ, कताको गुलियो छ, उखु बारीमा को हुनुहुन्छ होला आएर हामीलाई उखु दिनु भनेर भन्न पाइयो, मसँग मात्रै पाइयो।
पाइएन।
भाइ त्यहाँ अगाडि पुगेपछि थुरुरु हो, फेरि म पनि त्यस्तै त हो नि, अब गल्ती नगरौँ, गल्ती गरेपछि त थुरुरु हुनै पऱ्यो।
ए
ओइ मान्छे छ कि छैन भने?
मिठो हो नि यहीँको के।
ओके म कताबाट सुरुवात गरौँ, नत्र यो माग्ने बाख्ने त गर्नु हुँदैन भने।
के ल यस्तो यस्तो खाना खाने यही भाइ कस्तो गुलियो भाइ के
यस्तो उखु त हो साँच्ची, तैँले भनेको कुरो सही पनि हो। उखु कताबाट ठुल्ठुलो?
गुलियो भयो। यो गुलियो हामी के उताको उयो ठुल्ठुलो पनि छ नि त।
ओइ चाँडो भन कता जाने?
ए त्यो
ल चोर्नु त हुँदैन तर मनले मान्दैन रहेछ है मेरो। अब पुरानो बानी आफ्नो पहिचान बिर्सिनु हुँदैन भन्छ नि त मान्छेहरूले, चाहिँ सम्झना आइरहेछ झलझल। यो उखुको झाडीमा कताबाट सुरुवात गर्ने भन्ने सोच्नै सकेको छैन फेरि। जता हेऱ्यो भने झाडी झाडी, अब यता छिरौँ यता छिरौँ यता छिरौँ, अब त्यस्तो गर्नु मिल्दैन। मागौँ भने मान्छे देख्दैन, फेरि पुरानो पहिचान चाहिँ म बिर्सिँदैन है फेरि। यो बाला अन्त फेरि त मेरो त आमामामा कम भाग्यो उखु चोरेर छोडिदिनु। ल केटाहरू त छिर्यो त हौ। ओइ के गरे के गरे? ए भ्लग त अन भएछ त झुकेर।
यहाँ चाहिँ
तान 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 के हुँदैन।
मैले हेर मात्रै भनेको केटाहरू त चोर्नै पुगेछ ल। लामो मार्ला नि फेरि बुढोले बारी बारी खेदाउला नि फेरि बक्सर लगाएर। आमा पहिला पहिला सेन्डो र बक्सर याद आउँछ नि। ल धेरै नलि अरूको आफ्नै हो, लिनाली पाइयो अलिअलि लुट्न। अब त्यो आफ्नो पहिचान धर्महरू पहिचानहरू बिर्सिनु हुँदैन कि साथी, त्यही नै हो कि भन्न। पहिले पहिले हामीले लोध हान्थ्यो फेरि उखु भन्ने चिज त।
नाटक पनौती।
ओइ नान। फाइनली दाजुभाइहरू उखु पनि चोरिसकेको छु हामीले उखु बारीमा आएर। बोनी आज गऱ्यो बल्ल यो सालमा। डेन्जर हो त नि।
उयो गरिदिउँ भादिउँ।
ओइ नभाज नभाज त्यसलाई अहिले, त्यसलाई अलि मिलाएर हानिदिनु पर्ने हुन्छ।
तेरो लागि उखु खा।
त्यो त मुला ओइ निक्लिँदैन त झाडीबाट। ओइ के गरिरहेछ?
ए हग्न थाली क्या हो?
ए यसलाई त हेर मात्रै भनेको त यसले त सबै सघा पो हान्नु रहेछ।
टुक्क तेरो जिन्दगी भाँच्नै सक् आउँदैन।
ए केटो भाँच्न आउँदैन भन्दै कतिवटा हानिसक्यो। ठिक छ ठिक छ, हल्का त्यस्तो त्यो हामीले चोरे होइन, मान्छे नदेखेर चाहिँ हामीले हल्का चलपल हानिदिएको मात्रै हो, त्यस्तो होइन। फेरि पहिलाको जस्तो कुद्न आउँदैन कि मलाई, यतिको दिन भएन फुत्तो मान्छे हान्नु ल भिडियो हेर्नु भनेर दिन बुढोलाई यति कन्फ्युज हान्नु पऱ्यो नि त, अनि त्यही भएर हल्का बनाइदिएँ पाइयो। भातमा भात मिला न मिला, यसलाई मिला न, हामीले खाने हो। ए क्यामेरा अन पछि त्यही त अब यस्तो छुको हेरेको, अब उखु यो पालिको कस्तो छ आयो भनेर हेरे मात्रै। चोर्दिनँ नि, कहाँ चोर्दैन, चोर्ने केटा हो। कतिवटा भएर चारवटा होइन, रोक एउटा म निकाल्दै पाँच पाँच छवटा नर्मल के, चार पाँचवटा भने त यो मुखलाई नर्मलै हो। अब पहिला पहिले भए भए त अब बिदा भएर दिनमै कतिवटा भ्याइदिन्थ्यो हामी। यता बिजोग पारेर हेर त। ठिक छ ठिक छ केटा हो, भाँच्नु नसकेर तान्नु यो पनि के हुँदैन, एक दुईवटा अलिकति मात्रै उयो हो तान्नेहरूले यतिको भयो नि हान्नुहुन्छ, अर्काको नोक्सान गर्नु हुँदैन है। पाइयो हल्का ज्ञान दिन्छ नि फेरि म पनि, र भाषणमा त फेरि के बियोले नि सक्दैन फेरि मलाई फेरि त्यस्तो डेन्जर। अब सुरुवात हान्दै मैले भन्दा अगाडि यस्तो नगर न साथीहरू तिमी। ए यतै टक्क उखु केटाहरूले बटुलेर रेडीमा राखिसक्यो है, मान्छे हान्छ अनि देख्छ यिनीहरूले। म यसो म त ओ ल साथी अँ भन्दै फोन उठाए जस्तो गरेर टाप भने फेरि म त फत्तै हानिदिने। ल यिनी नै धेरै नले अब हामी लाग्छौँ होइन, त्यही नै हो। मान्छे चाहिँ कोही पनि छैन, आउनु होला। तपाईँहरूलाई लोकेसन चाहिँ नदिउँ होला, मेरो भ्लग कहाँ कहाँ पुग्छ फेरि फुत्तै तपाईँहरू आयो भने होइन बाटोतिर भ्लग गरिदिनु, यताउता मिलाएर गरौँला। अब देखिहाल्यो भने केही छैन, त्यसलाई चोर्या भन्दैन, यसलाई चोर्या भन्दैन हेर्या भन्छ हो, त्यही बुझ्नु होला। अब ए ऊ त उहाँबाट यहाँसम्म आउँछ, खाएको खाइ ल सकाइसक्यो अरे ल। उसको त आमामा डेन्जर के पाडीहरू खतरा हानिरहेको छ, पार्टी हानिरहेको यिनीहरूले आज उखु है चलपल। आमामा, मैले बोलाएर केटाहरूलाई फेरि म चाहिँ चोरेन है, मैले चाहिँ केटाहरू छ नि त साइड साइडमा बडीगार भयो के काम त, त्यही त नि काम लाग्छ नि त बेला बेलामा। अनि अब जाउँ है घर है, घर जाने होइन? ओइ घर जाने होइन? अब धेरै उखानु अब फेरि पेटभरि पुरै चिनी डल्लो भएर तनाव हुन्छ त। त्यही हो अब दाजुभाइहरू हामी चाहिँ लाग्छौँ म घरतिर, अनि घर गएर उखु तास्ने खाने खतरा। अनि तपाईँहरूलाई एउटा सायरी सुनाइदिन्छु ल, सायरी भन्दा एउटा कथा के सुन्नु है, नहाँस्नु ल, अब सुन्नु ल। एउटा राम्रो के अरे राम र श्याम थियो अरे होइन, अनि राम चाहिँ यताबाट आइरहेको थियो अरे होइन, श्याम पनि उताबाट आइरहेको थियो अरे। दुईजना एक आपसमा भेट भएर सोधेछ अरे, ओइ राम तेरो घर कता हो भनेर भनेर होइन, अनि उता भनेर अनि देखाइदियो अरे कि, अनि त्यसको घर त्यतातिर रहेछ अरे कि। खतरा आएर त हल्का है जोक के के नि भन्न लाग्यो होला भनेर सोचिरहनु भएको थियो होला बाउलाई साइको नि त फेरि म भने। अनि त्यही अब घर लाग्छु केही नभनिकन, मम्मीले मार्ने बेला भइसक्यो, घरै गएको छैन है, एक घन्टा भयो यत्तिकै। ल साथीहरू जाउँ, मेरो पुरानो फ्यान्सहरू अब जानुपर्ने हुन्छ घरमै उख खाने हो मस्त चिलमा कुर्सीमा बसेर ट्याक्क यो वाला आमा कस्तो बेस्ट हुन्छ नि, त्यस्तो त बब्बाल हुन्छ नि, त्यसरी खाने हो नि त उखु भने। अब घर गएपछि भेटौँला है। साग केलाउनु लगाएको गराएर अनि यसलाई छानेर हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यतातिर च्यासो चकनास चकनासहरू साग छ अरे, सानोवाला राम्रो छ, पास रहेछ। यस्तो यस्तो साग, यस्तै सागहरू चाहिँ अहिले फ्रीमा पाइरहेको छ, किन भन्दाखेरि बारीमा फालामफाल धेरै छ, त्यही भएर होइन। तर यो साग गल्दो रहेछ है, यो साग के हो यसको नाम थाहा छैन।
गल्दो रहेछ गल्नु चाहिँ, त्यही हो गल्दो रहेछ होइन। अनि अब आज घरमा चाहिँ मम्मी र म मात्रै हो, किन भन्दाखेरि घरमा कोही पनि हुनुहुन्न। यो के हो यो कोही चिन्दिनँ हौ मैले त। यता साइड लगाइदिउँ। अब यही साग केलाउनु काम हो मेरो, साग केलाउँछु अनि तपाईँहरूलाई एकचोटि भेट्छु है त। रात पनि भइसकेको छ, अब खानासाना रेडी पनि हुन लागिसकेको छ। अनि आजको भ्लग चाहिँ यतातिर इन्ड गर्नुपर्ने हुन्छ। मैले भ्लग चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, एडिट गरेर चाँडो चाँडो होइन। अनि समय पनि हुन लागिसक्यो। अनि त्यस पछाडि त्यही नै हो, भ्लग के कस्तो लाग्यो, रमाइलो भयो होला तपाईँहरूलाई पनि एकदम, हामीलाई पनि रमाइलो भयो। उखु चढ्न यस्तो मजा आयो नि, बेस्ट भयो है। त्यही पनि उखु पनि दामी रहेछ है, खाएर पनि टेस्ट गरिसकेँ अघि मैले। त्यही नै हो आजको भ्लग यतातिर व्यस्त हानिदिन्छु। भ्लगहरू चाहिँ डेली हान्छु, सकेसम्म हालि पनि रहेको छु र अझै हाल्ने पनि छु। त्यही नै हो, सपोर्ट गरिरहनु होला, भाइको भ्लगलाई सेयर गरिदिनु होला, जो जो नयाँ हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको भ्लगबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल। See you next vlog.